यहाँ कहोड ऋषिले पनि हरेक दिन बिहानै उठेर नित्य कर्म गर्नुहुन्थ्यो। तर एक दिनको कुरा हो, बिहानै उठेर नित्य कर्म गर्दा गर्दै गर्दा गर्दै थोरै मन्त्रको त्रुटि भएछ, वेद मन्त्रको। हेर्नुहोस्, वैदिक मन्त्रको अलिकति कहीँ कतै त्रुटि भयो भने त्यसले असर पनि गर्न सक्छ। यस्ता उदाहरणहरू धेरै छन्। वृत्तासुरको जन्मको कथामा पनि अलिकति मन्त्र अशुद्धिको कारणले गर्दाखेरि वृत्तासुरको जन्म भएको प्रसङ्ग पनि छ। भनेपछि विभिन्न प्रकारको मन्त्र अशुद्ध भयो। अशुद्ध भइसकेपछि के भयो त भन्दाखेरि सन्तानको जन्म भएको सन्तान 8 ठाउँमा टेढा भएका अष्टावक्र, 8 ठाउँमा बाङ्गा पुत्रको जन्म भयो। समय बित्दै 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 गयो। अब तपाईँ हाम्रो स्वभाव, कलियुगी मनुष्यहरूको स्वभाव, कोही आफूभन्दा अलिकति मात्रै अप्ठ्यारो खालको छन् भनेको, कसैको हात खुट्टा केही बिग्रिएको छ, आँखा कसैले देख्दैन, अथवा कसैलाई केही समस्या छ भने हामी त्यो समस्याको फाइदा उठाएर त्यसलाई मजाकको पात्र बनाएर मजाक उडाइरहेका हुन्छौँ। हो कि होइन भन्नुहोस् त? यो कहिले पनि गर्नु हुँदैन। अष्टावक्र मुनिलाई पनि धेरै बालकहरूले, यहाँसम्म कि ठुल्ठुला व्यक्तिहरूले पनि अपमान गर्ने गर्दथे। कहिले टेढो, कहिले बाङ्गो, कहिले अष्टावक्र, कहिले के नाम उच्चारण गरेर भनिरहन्थे। तर अष्टावक्र मुनिलाई थाहा थियो के यो रूप केही पनि होइन, यो रूप, यो शरीर केही पनि होइन भन्ने कुरा राम्रोसँग बुझ्नु भएको थियो। यसै पनि सन्तको रगत दूषित हुने कुरै भएन। त्यसै कारणले गर्दाखेरि अत्यन्तै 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 ज्ञानी बनेर जानुभयो अष्टावक्र मुनि। समय बित्दै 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 गयो। एक दिनको कुरा हो, राजा जनक आफ्नो राज्य राम्रोसँग सञ्चालन गरिरहनु भएको थियो। उहाँलाई ब्रह्म ज्ञान प्राप्त गर्ने इच्छा मनमा जागृत भयो। मनमा इच्छा जागृत भइसकेपछि आज सबैलाई राजा जनकले खबर गरिदिनु भयो कि कोही यस्तो विद्वानलाई उपस्थित गराइदिनुहोस् जुन विद्वानले मलाई ब्रह्म ज्ञान बोध गराउन सकुन् र जसले मलाई ब्रह्मज्ञानको बोध गराउँछन् उनले चाहे अनुरूपको जो जति सम्पदा सम्पत्ति हुन्छ इनाम म लाखौं बराबरको इनाम म दिन्छु भनेर राजा जनकले घोषित गरिदिनु भयो। अब चारैतिर हल्ला फैलियो, ए राजा जनकले त विद्वान ब्रह्मज्ञानी व्यक्तिलाई खोज्नु भएको छ अरे, जसले गएर ब्रह्मज्ञानको उपदेश राम्रोसँग राजा जनकलाई दिन सक्छ उनलाई त लाखौं गहना इनाम मिल्छ अरे। अब चारैतिर हल्ला फैलिँदै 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 अष्टावक्र मुनिको कानसम्म पनि त्यो खबर पुग्यो। अब कहोड नाम गरेका ऋषिका पुत्र हुनुहुन्छ अष्टावक्र। कहोड मुनिको आर्थिक अवस्था त्यति राम्रो थिएन, किनभने साधु सन्तले कहिले पनि सञ्चय गर्न चाहनुहुन्न। आफूलाई पनि नराखिकन अरूलाई जसले दिन्छ ऊ सन्त हो भनेर भनिएको छ। जसले आफूलाई अलिअलि राखेर सन्तलाई दिन्छ अथवा गरिब दुखी अन्यको सेवा गर्छ, अरूको सेवा गर्छ, उसलाई गृहस्थ अथवा मनुष्य, सामान्य मनुष्य भनेर भनिन्छ। अर्कालाई बिगारे आफू राख्ने त्यो राक्षसी काम हो। अर्कालाई बिगारेर आफ्नो मात्रै होस्, मै खाऊ मै लाऊ सुख शैल बामो म गरौँ, मै हाँसौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू। भनी दारा घिस्ने अबोझ सठ देखी चक परे, चिता खेतका छोडी अभयसँग हाँसौ मरी मरी। अर्कालाई अर्काको नहोस्, आफ्नो मात्रै होस्, मै खाउँ मै लाउँ मात्रै गर्ने व्यक्ति चाहिँ को हो भन्दा राक्षसी प्रवृत्तिको व्यक्ति हो। त्यसै कारणले गर्दा सन्तले सञ्चय गर्नुहुन्न। जस्तो कि यहाँ श्रीवास कृष्णदास ब्रह्मचारीजी महाराजले पनि सञ्चय गर्नुभएको छैन। हेर्दाखेरि ए श्रीवास प्रभुजीले कार्यक्रम कति गरिरहनु भएको छ, लाखौँ करोडौँ थुपार्नु भएको छ भन्ने सोच्नु भयो होला। घर बसेर हेरिरहनु भएको छ, थुपारेको छ कि लगेर सबै खन्याएको छ, टाउका रिन्छ भाइ भन्ने हुनुहुन्थ्यो। त्यो त हामीलाई थाहा छ देख्नेलाई, होइन भने नृसिंहधाम जानुहोस्, त्यस्तो जङ्गलमा बाटो खनेर त्यो तलसम्म बाटै नपुगेको ठाउँमा जङ्गलको बिचमा गएर त्यत्रो एउटा त्यो बस्ती नै जस्तो बसाल्नु सामान्य कुरा होइन। त्यो हजुरहरूको साथ सहयोगले हो। त्यसै कारणले गर्दाखेरि त्यो मन्दिरको लागि साथ सहयोग पनि एकदम अपरिहार्य छ। हजुरहरूले बुझिहाल्नुहुन्छ, बाँकी कुरा टेलिभिजनको स्क्रिनमा नम्बर छ। त्यसै कारणले गर्दाखेरि कहोड नाम गरेका मुनिले पनि सञ्चय गर्नुभएको थिएन। अब यसो सोच्नुभयो अष्टावक्र मुनिले कि अब कमसेकम पनि जनकपुरमा त्यत्रो ठुलो कार्य भइरहेको रहेछ, त्यो कार्यमा कमसेकम म गएर ब्रह्मज्ञान केही मात्रामा जनकलाई दिन सकेँ भने त सम्पत्ति आउने थियो, मातृपितृ ऋणबाट पनि म मुक्त हुने थिएँ, केही सुख मैले आफ्ना माता पितालाई पनि दिने थिएँ भन्ने चाहना गरेर अष्टावक्र मुनि आज राजा जनकको राज्यतर्फ प्रस्थान गर्नुभयो। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।